यो व्यवस्थालाई परिवर्तन नगरुन्जेल आन्दोलन नरोकिने चेतावनी दिँदै आन्दोलनमा उत्रिए युवाहरू। रुसमा 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प, भूकम्पपछि ज्वालामुखी विस्फोट। युवाहरू दिनानुदिन आन्दोलनमा उत्रिँदै बानेश्वरमा प्रहरी र प्रदर्शनकारीबीच भयो धकेला धकेल। प्रहरीले असुल ग्यास प्रहार गर्दा 4 जना घाइते। प्रचण्ड केपी शर्मा ओली र शेरबहादुर देउवा विरुद्ध गरे यसरी नाराबाजी। बंगलादेशको हालतमा पुर्याइदिने भन्दै दिए चेतावनी। प्रचण्डलाई अगाडि राखेर जनार्दन शर्माले नेता कार्यकर्तालाई सोधे, तपाईले मलाई दलाल जस्तो देख्नुहुन्छ त? बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 182 जनाको मृत्यु। विपदको घटनामा परी अहिलेसम्म 182 जनाको मृत्यु, 4 घर परिवार विस्थापित। बडीगार्डको पहिरोमा प्रभावित परिवारलाई माओवादी केन्द्रले आर्थिक सहयोग गर्ने। हिमालीका हिमाली गाउँ हिउँको बाढीको चपेटामा। पशुपतिको कोटी होममा भएको विवादबारे तीन बुँदे सहमति बन्यो छानबिन समिति। यसरी विस्फोट भएको थियो सोलुको हिमपात। छोरी प्रधानमन्त्री बनेपछि थाक्सिनले पाए राजाबाट आम माफी। केपी ओली भन्दा पहिला नै दिल्ली दौडमा रहेकी परराष्ट्र मन्त्री आजुराडा देउवा मोदीसँग भेटको सम्भावना कति, के के विषयमा गर्दैछन् त भारतमा उनले कुराकानी, यसको पुरा जानकारी। लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्य एमाले संसदीय दलको नेतामा चयन। आर्जुको राखी सम्बन्धले दिल्लीसँग ओली सरकारको सम्बन्धको चाबी खोल्ला त, यसको पुरा जानकारी। र षड्यन्त्रपूर्वक माओवादीलाई सत्ताबाट बाहिर पुर्याइयो प्रचण्ड जनार्दनको प्रस्तावपछि माओवादी भित्र घेराबन्दीमा परेका प्रचण्ड लचक भएर सम्हाले स्थितिलाई। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। युवाहरू आन्दोलनमा उत्रिएर कुलमान घिसिङको पक्षमा आन्दोलन गरिरहँदा कुलमान घिसिङमाथि षड्यन्त्र भएको भन्दै चेतावनी दिएका छन्। यो सत्तालाई परिवर्तन नगरुन्जेलसम्म आन्दोलनलाई जारी राख्ने, कुनै न कुनै रूपबाट आन्दोलन जारी रहने भन्दै यसरी चेतावनी दिएका हुन्। बङ्गलादेशको हालतमा नेपालका नेताहरूलाई पुर्याउने चेतावनी दिँदै यस्तो धम्की दिएको जनाइएको छ। उसको पूर्वी तटीय क्षेत्र नजिकै शक्तिशाली भूकम्प गएको छ। 7 म्याग्निच्युडको भूकम्प गएपछि ज्वालामुखी पनि विस्फोट भएको रुसी सरकारी सञ्चार माध्यमले जनाएका छन्। सिबेलुच नामक ज्वालामुखी पोट्रोलोभाको कान्चापिस्टाकिक्स भन्दा 180 माइल टाढा रहेको छ। सो सहरमा करिब 1,80,000 मानिसको बसोबास रहेको जनाइएको छ। सञ्चार माध्यम टाक्सका अनुसार ज्वालामुखी विस्फोटपछि धुवाँ र खरानीको मुस्लो 8 किलोमिटर माथि आकाशसम्म पुगेको बताइएको छ। ज्वालामुखी विस्फोटपछि लाभा पनि निस्किएको समाचारमा उल्लेख छ। भूकम्प र ज्वालामुखीमा परी घाइते भएको हताहत भएको विवरण हालसम्म प्राप्त भएको छैन। भूकम्पको केन्द्रबिन्दु पोट्रोपाल्भाकोसोस काचाटी टक्सी स्थित 55 माइल टाढा रहेको युएस जियोलोजिकल सर्भेले जनाएको छ। केन्द्रबिन्दु जमिनको सतहभन्दा 30 माइल गहिराईमा रहेको छ। भूकम्पपछि सुनामीको खतरा भने जारी गरिएको छैन, यस्तो जिकिर गरिएको छ। कतिजनाको हाताहाती भयो, कति क्षति भयो भन्ने पूर्ण विवरण नआएको जिकिर गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पार्टीका उपमहासचिव जनार्दन शर्माबीच पार्टी विभाजनको विषयमा सवाल जवाफ भएको छ। एउटै कार्यक्रममा उहाँहरूबीच विवाद छरपष्ट भएको नेकपा माओवादी केन्द्र काठमाडौँ रुकुम पश्चिम सम्पर्क समितिको दोस्रो जिल्ला सम्मेलनको शनिबार उद्घाटन कार्यक्रममा उपमहासचिव शर्माले अध्यक्षबाट प्रचण्डलाई हटाउन खोजेको, पार्टी विभाजन गर्न खोजेको जस्ता आरोप आफूले खेप्दै आएको भन्दै प्रचण्डप्रति आक्रोश पोख्नु भएको हो। उहाँले भन्नुभयो, अध्यक्ष प्रचण्डले मलाई एमालेसँग एकता गर भन्नुभयो, त्यसपछि म केपी शर्मा ओलीकोमा गएको मान्छे भएँ, काङ्ग्रेससँग सहकारी र वार्ता गर भन्नुभयो, त्यसपछि म काङ्ग्रेसको मान्छे भएँ। म माओवादी हुने ठाउँ छ कि छैन? यो पार्टीमा लागेको 48 वर्ष भयो, माओवादी कहिले हुन्छु? उहाँले आफ्नो बारेमा सत्य तथ्य भन्दा बढी भ्रम सिर्जना गरेर बदनाम गर्ने गरिएको तर्क गर्नुभएको छ। आफू पार्टी विभाजनमा नलागेको स्पष्टीकरण दिँदै उपमहासचिव शर्माले माओवादी केन्द्रलाई थप सशक्त बनाउन एकीकृत समाजवादी विप्लवको नेतृत्वमा नेकपा, महेन्द्र यादव नेतृत्वको नेपाल समाजवादी पार्टी लगायत पार्टीसँग पार्टी एकता गर्ने अभियानमा रहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मैले अध्यक्षले तपाईँ विचार निर्माण र सत्ताको नेतृत्व लिनु, संगठनको नेतृत्वहरूलाई जिम्मा दिनुहोस् भनेको हो। मलाई अध्यक्ष चाहिएको छैन, तपाईँले हटाएर अध्यक्ष हुनु छैन। यदि पार्टी बनाउने हो भने यस विषयमा गहन बहस र छलफल जरुरी छ, उनले जनाएका छन्। उपमहासचिव शर्माले पार्टीलाई रूपान्तरण गर्ने हुटुटी र इमान्दारीका साथ नेतृत्वको विषयमा सवाल उठाएको बताउनुभयो। उहाँले भन्नुभयो, जनयुद्धदेखि शान्ति प्रक्रिया र संसदमासम्म अध्यक्ष प्रचण्डलाई सहयोग गर्दैछु। मेरो प्रश्नभित्र कुनै षड्यन्त्र, दुराशायपूर्ण र नेतृत्वको अपमान गरेको छैन। पार्टी उपमहासचिव शर्माको प्रश्नको सवाल सुनेपछि अध्यक्ष प्रचण्डले आफ्नो र जनार्दनको भेट भएदेखि सँगै भएकाले दुवैजनाको स्वभाव सिंगो देशले बुझेको बताउनु भएको छ। उहाँले भन्नुभयो, स्वभावका कारण मेरो र जनार्दनजीको बेला बेलामा अगुल्टो झोसिएको ठोसिएको जस्तो गरेको छ। जनयुद्धकाल, जनयुद्धपछि र अहिले पनि अगुल्टो ठोसिए जस्तो ठोसिनु आगो बाल्नुको निम्ति खाना पकाउनका लागि हुँदै आएको छ। विवाद र बहसले पार्टीलाई एकताबद्ध गर्न सहयोग पुग्ने भन्दै उहाँले जनार्दनले पार्टी विभाजन गर्न लागेको भन्ने बारेमा आफूले कोही नभनेको जवाब दिनुभयो। अध्यक्ष प्रचण्डले पार्टी स्थायी समिति बैठकसम्म आउँदा सबै शङ्का मेटिएकाले पार्टी एकताबद्ध हुने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद खारेज हुनुपर्ने लगायतका माग शनिबार काठमाडौँमा प्रदर्शन गरिएको छ। प्रदर्शनको क्रममा युवाहरूको समूह र प्रहरीबीच नयाँ बानेश्वरमा धकेला धकेल समेत भएको छ। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र आन्दोलनरत युवाहरूबीच धकेला धकेल भएको जनाइएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकमाथि दफादार छलफल भइरहेको छ। विधेयकमा रहेको मुद्दा चलाउने अवधि भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने प्रावधान सत्ताधारी दलहरूले गहिरो मतभेद देखिएको जनाइएको छ। यस्तै सार्वजनिक पद धारणा गरेको कुनै व्यक्तिले निज यस्तो पदमा बहाल रहँदाको बखत भ्रष्टाचार गरेको रहेछ र यस्तो विषयमा एसएन बमोजिम तत्काल कारवाही हुन सक्ने रहेनछ भने निजले जुनसुकै बेहोराबाट अवकाश प्राप्त गरेको भए पनि अवकाश भएको मितिको 5 वर्षभित्र निज उप एसएन बमोजिम कारवाही गर्न र मुद्दा चलाउन बाधा पर्ने छैन भन्ने विधेयकको प्रावधान पनि दलहरूबीच मत बाझिएको जनाइएको छ। काठमाडौँको नयाँ बानेश्वरमा शनिबार झडपको स्थिति उत्पन्न भएको छ। आफूलाई अभियन्ता बताउने व्यक्तिहरू र प्रहरीबीच धकेला धकेल भएको छ। डाक्टर निकोलस भूषाल, हेमराज थापा सहितको टोलीले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले उनीहरूलाई रोक्ने प्रयास गरिरहेको थियो। भ्रष्टाचारी विरुद्ध नाराबाजी गर्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। परराष्ट्र मन्त्री आजुराणा देउवा आज भारत भ्रमणमा जाँदैछिन्। उनी आज बिहान 11:30 बजे नयाँ दिल्ली स्थित प्रस्थान गर्ने उनको सचिवालयले जनाएको छ। उनी भदौ 6 गते स्वदेश फर्किने कार्यक्रम छ। यसबीचमा उनले राजनीतिक भेटघाट समेत गर्ने जनाइएको छ। परराष्ट्र मन्त्रालयका अनुसार भारतीय विदेश मन्त्री एस जयशङ्कर औपचारिक निमन्त्रणमा आज नयाँ दिल्लीमा जान लागेको जनाइएको छ। विदेश मन्त्री जयशङ्करसँग द्विपक्षीय हित र भारत नेपाल सम्बन्धको विविध पक्षमा कुराकानी हुने मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। यो भ्रमणबाट उच्च तहको नियमित भ्रमण आदान प्रदानले नेपाल र भारत बीचको वर्षौं पुरानो द्विपक्षीय सम्बन्ध अझ गाढा हुँदै जाने मन्त्रालयले विश्वास राखेको छ। साथै आजले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारीबारे छलफल गर्ने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमण गराउन पहल गर्ने पनि उनको सचिवालयले जानकारी दिएको छ। उता लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य एमाले लुम्बिनी प्रदेश संसदीय दलको नेता चयन हुनुभएको छ। एमाले लुम्बिनी प्रदेश संसदीय दलको हिजोको बैठकले मुख्यमन्त्री आचार्यले संसदीय दलको नेतामा चयन गरेको छ। उपनेता आचार्य मुख्यमन्त्री भएसँगै संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री लीला गिरीले दलको नेताबाट राजीनामा दिनुभएको थियो। रिक्त रहेको संसदीय दलको नेतामा मुख्यमन्त्री आचार्यले चयन गरिएको छ। दलको उपनेता आचार्यले मुख्यमन्त्री बनाउने पार्टीको निर्णयप्रति असन्तुष्टि गिरीले गएको साउन 7 गते संसदीय दलको नेताबाट राजीनामा दिनुभएको थियो। बैठकको उपनेता रूपन्देहीका भोजप्रसाद श्रेष्ठलाई चयन गरिएको छ। श्रेष्ठ एमाले लुम्बिनी प्रदेश कमिटी उपाध्यक्ष हुनुहुन्छ। यसैगरी बैठकले दलको प्रमुख सचेतकमा रूपन्देहीका तुलसी प्रसाद चौधरी र सचेतकमा रोल्पाकी यमुना रोका तामाङलाई चयन गरिएको छ। चौधरी यस अघि पनि प्रमुख सचेतक नै रहनु भएको थियो। लुम्बिनीमा एमालेका 29 र काङ्ग्रेसका 27 गरी 56 जना समर्थनमा साउन 7 गते मुख्यमन्त्री नियुक्ति आचार्यले पर्सि भदौ 4 मा विश्वासको मत लिने तयारी छ। विश्वासको मत प्रयोजनका लागि प्रदेशसभाको बैठक आह्वान गरिसकेको जनाइएको छ।